लचिलो माैद्रिक नीतिपछि पनि किन बढेन शेयर बजार? मैले यसभन्दा अगाडि शेयर बजार सम्बन्धी थुप्रै कुराहरू राखेको छु, अर्थतन्त्र सम्बन्धी, कानुन सम्बन्धी विषयहरू राखेको छु। म अर्थशास्त्रको विद्यार्थीको हैसियतले यस्ता विषयमा चासो राख्छु र केही भन्ने गरेको छु। तपाईहरूले अगाडि हेर्नुभएको भए विश्लेषण पनि गर्नुभएको होला, कति यथार्थपरक थिए र कति थिएनन्। म कुनै टेक्निकल ज्ञान भएको मान्छे होइन, तर अर्थशास्त्रको बारेमा चाहिँ जान्दछु र भन्दछु। विगतमा केही समय थोरै आफ्नो कमाई यो शेयर बजारमा लगानी गरेको पनि हो, तर एक वर्षदेखि म यस क्षेत्रमा छैन, तर अध्ययन र मनन चिन्तन भने गर्छु। 2082 असार 27 गते शुक्रबार नेपाल राष्ट्र बैंकले माैद्रिक नीति सार्वजनिक गर्यो। यस नीतिमा विरोधका स्वरहरू कतै पनि आएनन्। सबै निजी क्षेत्र उत्साही नै रह्यो, सबै सहज, सबै हुन्छ, शेयर बजार जग्गा व्यवसायदेखि अन्य के के हो के के सबैले राम्रै कुरो गरे। शेयर बजारको त अब कति सय पुग्छ, के के पुग्छ भन्नेहरू थुप्रै देखिए। अब यो बजार खुल्ने दिन भनेको शनिबार धेरै राम्रा र सकारात्मक कुराहरू आए। आइतबारको बजार खुल्दा खुल्ने बित्तिकै सर्किट लाग्छ भन्ने अनुमान धेरैले गरेका थिए। सत्य हो, किनकि लगानीको अन्य क्षेत्र छैन, अधिक तरलता राष्ट्र बैंकले बैंकहरूबाट तानिरहेको अवस्था छ। यस्तो अवस्थामा जाने भनेको शेयर बजारमै हो। शेयर बजार अब माथि पुग्छ भनेर त्यो दिन सर्किट लाग्नु पर्थ्यो, तर 60 अङ्कको सेरोफेरोसम्म बजार बढिसकेपछि पुनः झऱ्यो र त्यो 29 अङ्क प्लस रहेर अर्थात् 1% जति बजार वृद्धि भयो, त्यति मात्रै हो। कारोबार भने त्यो दिन 11 अरब 41 करोड भनेको 11 अरब 41 करोड भनेको राम्रै कारोबार हो सामान्य अरू दिनको तुलनामा, तर उल्लेख्य चाहिँ होइन, त्यही भयो। अब जुन आशातीत रूपमा सुरुमै सर्किट लाग्छ भनेको अनुमान थियो त्यो फेल भयो। फेरि दोस्रो दिन आज 30 गतेको दिन आजको बजार महत्त्वपूर्ण हुन्थ्यो, किनकि त्यही बिन्दुमा रहेर अथवा माथि जान सकेको भए माथि नै पुग्छ कि भन्ने अनुमान गर्नुहुन्थ्यो। तर तुरुन्तै दोस्रो दिन बजार अघिल्लो दिन 29 अङ्कले बढेको बजार भोलिपल्ट झन्डै 34 अङ्कले तल खस्यो र कारोबार पनि 8 अरब 17 करोडमा सीमित भयो। किन यस्तो भयो? के शेयर बजार अब सङ्कटतर्फै गएको हो त? अब यो बढ्ने ठाउँ छैन? यस्ता कुराहरू हुने गर्छन् र विभिन्न अरूलाई उक्साउनु पर्नेहरू, अरूलाई उचाल्नु पर्नेहरूले उचाल्छन्। खोइ त दुनियाँ त्यत्रो बजार माथि पुग्छ भन्ने यहाँका लगानीकर्ताहरू एकै दिन यसरी खारम खुरुम झर्नु पर्थ्यो, अरूलाई सुर्याउने मात्रै हो त, किन्नु पर्दैन? खोइ त किनेको? सर्किट लाग्नै पर्थ्यो, बजार त्यति धेरै बढेको थिएन, तर पनि बजार बढेन। यसका केही कारणहरू छन् जसलाई मैले आर्थिक विश्लेषणको रूपमा यहाँ विश्लेषण गर्न गइरहेको छु, जुन मैले विगतमा पनि थुप्रै विश्लेषण गरेको छु। मिल्यो मिलेन फर्केर हेर्नुहोस्, मेरा 9-10 वटा भिडियोहरू यस विषयमा छन्। भित्र शीर्षकमा मैले 2500 देखि 2800 बिचमा किन कुद्छ, कति समय कुद्छ भनेर मैले 4-5 महिना अगाडि नै यो राखेको थिएँ। यो कुदि नै रह्यो, ती कारणहरू पनि दिएको थिएँ र आज बढ्न नसक्नुको कारण र यो भोलि यसको सकारात्मक पक्ष कति होला भन्ने कुराहरू यहाँ भन्न गइरहेको छु। यसलाई पुरा सुन्नुहोस्, अरू त तपाईँको आफ्नो विचार हो, जे गर्न सक्नुहुन्छ। किन भन्दा किन त यो बजार बढ्न सकेन? 15 गतेभन्दा पछाडि झन्डै 6 दिन जति यो बजार क्रमशः बढेर 110 अङ्क जति बढिसकेको थियो र बिचमा 2 दिन 22 अङ्कले घट्यो, फेरि अर्को दिन 22 अङ्कले प्लस भयो र अर्को दिन फेरि बढ्यो गरेर झन्डै 15 गते पछाडि 160 अङ्कले बजार माथि गएको अवस्था थियो। एक हदसम्म यो अहिलेको अवस्थाको बजारमा अब थोरै 160 बढिसकेपछि अलिकति करेक्सन स्वाभाविकै हो, नाफा बुक गर्नेहरू तल आउने अवस्था थियो। तर जब यो लचिलो माैद्रिक नीति आयो, अब के के नहुन्छ भन्ने अवस्थामा जब 160 अङ्क बढेको त्यो दिन त विगतको हेर्दाखेरि सर्किट लाग्छ होला भन्ने अनुमान मैले पनि गरेको थियो, किनकि यो बजार यस्तैमा कुद्ने गर्छ, यस्तैमा कुद्ने बजार हो, कुद्नु पर्थ्यो तर कुदेन।
त्यो बढिसकेको कारण र जो बढ्छ बढ्छ भन्नेहरूले पनि आत्ममा चाहिँ ढुक्क थिएनन्, किनकि हाम्रो यहाँको राजनीतिक अस्थिरता, नीतिमा पनि कुनै स्थिरता छैन। यो नीतिले केही हुँदैन। 11 महिनाको रिपोर्टहरू त अगाडि आएकै हो। बैङ्कको रिपोर्टहरू हेर्दा 20वटा बैङ्कमध्ये 11वटा चाहिँ 11 महिनामा घाटा मारे, 9वटा फाइदामा भनेर अस्ति मात्रै रिपोर्ट प्रकाशित गरेका छन्। पुँजी सबैको बढेको छ, ठुलो हिस्सा छ, धेरै कम्पनीहरू आएका छन्। यो अहिलेको इन्डेक्स भनेको धेरै तलको इन्डेक्स हो, यो माथिको होइन। नयाँ कम्पनीहरू आएर यहाँ रहेका हुन्। इन्डेक्स धेरै हिजोका कुरा गर्ने हो भने कुनै पनि व्यक्तिगत कम्पनी वा एउटा दुईवटा कम्पनी लिने हो भने मूल्य धेरै तल छ। धेरै कम्पनी भएको कारणले इन्डेक्स यतिसम्म पनि रहेको हो। अर्कोतिर किन बढेन? खोइ सरकारले खर्च गर्न सकेको? पुँजीगत खर्च कति छुट्याएको छ सरकारले? 20-21%, समग्र खर्चको 20-21% सरकारले पुँजीगत खर्च छुट्याएको छ। त्यसमा पनि 4 खर्ब 5 खर्ब छुट्याउँदाखेरि कति खर्च गर्छ हो? 20 खर्बको बजेट बनाउँदा 10 खर्ब राजस्व उठ्ने लक्षण छैन, बाँकी त सबै 50% त वैदेशिक सहयोगको भरमा र अनुदानको भरमा चर्नुपर्छ देश। त्यो कति प्राप्त हुन्छ? त्यो पनि पहिलो त सामान्य खर्च नै चलाउनु पर्ला, राज्य चलाउन खर्च गर्नु पर्ला, त्यसपछि विकास निर्माणको खर्च हो। त्यो अवस्था छैन, राज्य कमजोर छ। वित्तीय सूचकहरू सुध्रिएको भनेर दाबी गर्छ सरकारले, तर आन्तरिक रूपमा हेर्दा त्यस्तो देखिएको छैन। यहाँ बजारमा हिजोका व्यवसायीहरू, हिजोका केही गर्नेहरू, हिजोका कहलिएका मान्छेहरू हाहाकार भएर कुदेको देखिन्छ, रुवाबासी देखिन्छ। तर रिपोर्ट र अर्थ मन्त्रालयको दाबी अर्थतन्त्र लयमा छ। कहाँ हो लयमा? देखिँदैन। त्यो कागजमा देखिने अर्थतन्त्रको सुधारले के हुन्छ? बाह्य क्षेत्र सुधार होला, तर आन्तरिक क्षेत्र सुधार जरुर छैन। अर्कातिर अहिलेको माैद्रिक नीति कति टिकाउपूर्ण छ? सबैलाई कनिका छरे जसरी दिँदा कति सहज होला? लोकप्रिय हुन सक्छ, प्यारो हुन सक्छ। हिजो पनि सुरुका वर्षमा यस्तै गरेको हो। पूर्व गभर्नर महाप्रसाद अधिकारीका पनि पहिला माैद्रिक नीतिहरू यस्तै लोकप्रिय थिए। हेर्नु त जग्गाको भाउ कहाँ माथि पुग्यो, अर्थतन्त्र कुन लयमा पुग्यो। तर त्यसलाई काबुमा ल्याउन पछिल्लो वर्ष एकदम कसिलो नीति लिँदाखेरि त्यो बल चाहिँ आकाशमा पुगेर भुइँमा गिरे सररी गिर्न पुग्यो। त्यो समस्या देखियो, त्यो त जनताले देखिरहेका छन्। त्यसले गर्दा ढुक्क हुन सक्ने अवस्था छैन कि अर्थतन्त्र लयमा छैन। अर्थतन्त्र लयमा नभएको अवस्थामा शेयर बजार एक्लै अगाडि जान सक्दैन भन्ने यो अनुमान लगानीकर्ताहरूले गरेका छन्। अर्कोतिर सम्पत्ति शुद्धिकरण सम्बन्धी अन्तर्राष्ट्रिय संस्था एफएटिएफले सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा नेपाललाई राखेको अवस्था छ। यस्तो अवस्थामा कतिखेर के हुन्छ त्यो भन्न सक्ने अवस्था हुँदैन। यो लचिलो माैद्रिक नीतिले कतै त्यसमा पनि असर पार्न सक्ने प्रबल सम्भावना छ। योतर्फ पनि ध्यान दिनुपर्छ र अर्थशास्त्रीहरू गहिरो रूपमा ध्यान दिएकै छन्। हाम्रो राजनीति अस्थिर छ। शेयर लगानीकर्ताको मनमा सधैँ चिन्ता र त्रास छ। कतिखेर यो नीति चेन्ज हुन्छ, कतिखेर के नीति आउँछ, स्थिरता छैन। जब अर्थतन्त्र लयमा हुँदैन, राजनीतिक स्थिरता हुँदैन, नीति स्थिर नहुने बित्तिकै अनिश्चितता छ। त्यसले गर्दा ढुक्क भएर लगानीकर्ताहरू लगानी गर्न डराइरहेका छन्। विकल्प नहुँदा नहुँदै पनि उद्योग धन्दा सबै ठप्प छन्, काहीँ लगानी गर्ने अवसर छैन। बैङ्कहरूसँग एकदम सस्तो दरमा पैसा पाइन्छ, ब्याज दर घटाउनु पर्ने अवस्था छैन। अहिले सस्तो लोकप्रियताको लागि तलभन्दा तल के घटाउनु, 2% 3%मा बैङ्कले ब्याज लिएर पैसा राखिराखेका छन्। उल्टो हामी पैसा राख्न जाँदा कुन दिनदेखि चाहिँ सेवा शुल्क तिर भन्न बेर छैन। त्यस्तो अवस्थामा के ब्याज दरको कुरो आएर लगानी आउनुपर्ने, खोइ त किन आएन? यही कारण हो। अर्थतन्त्रको न्यूनता छ, उद्योग धन्दाहरू ठप्प छन्, व्यक्तिगत उपभोग न्यून छ देशभित्र, त्यो अवस्था छैन। त्यसले गर्दा ब्याजदर यति तल आइसकेको अवस्थामा पनि शेयर बजार तन्कन सकेन र यो तन्कन सक्दैन।
त्यसले गर्दाखेरि अहिलेको समयमा उफ्रेर शेयर बजार धेरै माथि जान्छ भनेर म चाहिँ अनुमान गर्न सक्दिनँ। मैले यी आधारहरू विगतमा पनि दिएको छु। यो अवस्था भनेकै मजबुत अवस्था हो, नघट्नु नै बढ्नु हो, नघट्नु नै राम्रो कुरो हो, किनकि अर्थतन्त्र यस्तो लयमा हुँदा पनि यतिसम्म टिकिरहेको छ। यो धुकधुकीमा टिक्नु नै ठुलो कुरा हो। र यी समग्र पक्षले विकल्पहरूको नभएको अवस्थामा बजारहरू तल त धेरै नजाला, तल जाँदैन, किनकि लचिलो माैद्रिक नीति छ, लगानीका विकल्पहरू छैनन्, बजार केही माथि नै जाने हो, केही जाला अलि माथि, तर त्यो सोचे जसरी हुरुङरुङ माथि गएर केही हुनेवाला छैन, त्यसरी जाँदैन। मैले भन्छु त्यसरी गयो भने समस्या सिर्जना हुन्छ। अन्य क्षेत्र अस्तव्यस्त छ, एउटै मात्रै क्षेत्र माथि जाँदा फेरि यहाँ 10वटा कुरा उठ्न सक्छ र राष्ट्र बैङ्कले कुनै पनि बेला अर्को नीति लिन्छ, विगतमा पनि त्यस्तै गरेको हो। त्यस्ता नीतिले गर्दा फेरि कन्ट्रोल गर्ने अवस्थामा डुब्ने अवस्था हुन्छ। त्यो कुरोहरू लगानीकर्ताले सोचेका छन्। ढुक्क छैन, ढुक्क भएर लगानी नगरेको कारणले अन्य विकल्प नहुँदै पनि यहाँ पैसा आउन सकेन। यो 27 गतेको माैद्रिक नीतिपछि दोस्रो दिनको कारोबार हेर्नु त 35-36 अङ्कले घट्यो बजार, त यत्रो चाहिँ आशा राखेको बेलामा यति घटेको अवस्थामा अन्तिम समयमा आएर उठाउनु पर्थ्यो नि, तर त्यहाँ उठाइएको अवस्था देखिएन। 8 अर्ब सेरोफेरोको कारोबार भनेको न्यून हो। त्यसैले गर्दा अझै पनि ढुक्कको स्थिति छैन। यद्यपि बजार वारवार्ती घटेर तल जाला भन्ने अनुमान चाहिँ गर्न सकिन्न। 25-2800मा धेरै कुद्यो, अब अलिकति त्यो बिन्दु मासतिर सर्ला, त्यही बिचमा कुदिरहला होला, 2600देखि 3000मा कुद्ला वा 2700देखि 3200 बिचमा कुद्ला, यही घटबड हो। कुनै ठुलो परिवर्तन भएर यहाँ सर्किट लागेर कहाँ गएर आमुल त्यस्तो होला जस्तो मलाई चाहिँ लाग्दैन, किनकि अर्थतन्त्रका विविध चरहरू डाँवाडोल छन्, नीतिगत तहमा अनिश्चितता छ, राजनीतिक स्थायित्व छैन, अर्थतन्त्र लयमा छैन, सरकारी खर्चमा न्यूनता छ, सम्पत्ति शुद्धिकरणको ग्रे लिस्ट कायमै छ। यसलाई टाइट गर्न सरकारले कुनै पनि बेला कुनै त्यस्ता नीतिहरू ल्याउन सक्छ। यस्ता विविध समस्याहरू र विविध कारणहरू मौजुदा छन्, जसले गर्दा यो लचिलो माैद्रिक नीतिपछि उल्लेख्य रूपमा बजार माथि जान सकेन। हामीले आशा गरेको सर्किट लाग्न सकेन र सर्किट होइन, 1% को वृद्धि मात्रै देख्नु पर्यो। त्यो वृद्धि पनि एक दिन टिकेन, दोस्रो दिनै त्योभन्दा बेसीले तल खस्न पुग्यो। यो भनेको हाम्रा यिनै आर्थिक पाटाहरूका यिनै कुराहरूले गर्दा हो। यसर्थ यसमा जोखिम कम छ, यो सत्य हो। शेयर बजारमा अहिले पनि मैले लगानी गरेको छैन, म लगानी गर्दिनँ अहिले, किनकि मेरो पेसा अर्कै हो, म यतापट्टि टाइम दिन सक्दिनँ, मलाई धेरै कमाउनु लोभ छैन। तर यहाँ जोखिम चाहिँ अहिलेको अवस्थाको बजारमा जोखिम कम छ, धेरै माथि जाँदैन, यो सत्य हो, जाँदैन, तर तल जाने आधार नहुँदा यही 200-400 अङ्क बिचमा तलमाथि तलमाथि खेलिरहनेले यहीँबाट प्रशस्त कमाउन सक्छ। यो 25-28 को बिन्दुको बिचमा पनि राम्रै गरी खेलेको हो, राम्रै गरी कमाएकै हो। हुनसक्छ अब 27-32 होला वा 26-30 होला, यही बिचमा बजार फेरि पनि घुमिरहने हो, उल्लेख्य माथि जाँदैन, बजार तलमाथि रहिरहने हो। त्यसैले ठुलो आशा नगरौँ। हामीले सर्किट ब्रेक हेर्न पाएनौँ, आशा गरेको थियो र त्यो भएन, किनभने यी जुन मैले अहिले चर्चा गरेँ ती कुराहरू छन्, ती कुराहरूले लगानीकर्तालाई त्रासित बनाइरहेको छ, जसले गर्दा उनीहरू मिडियामा लेख्दा, अनलाइनहरूमा लेख्दा बजार यति पुग्छ उति पुग्छ माथि पुग्ने हो भन्छन् अरूलाई, तर आफै टिक्न सक्दैनन्। ती भन्नेहरू नै आफै टिकेनन्। हो छैन, 15बाट 25 पुऱ्याइदियो व्यक्तिगत ऋणको सीमा, त्यो भनेको त ठुलो कुरो हो नि।
झन्डै डबलै हो, तर पनि खोइ त त्यो आशामा लगानीकर्ताहरूले पैसा ओह्राउन सकेनन्। किन भन्दा अत्याधिक डर छ, त्यो डरको कारण हो। डराउनु पर्छ, वार माथि जान चाहिँ डराउनै पर्छ। यो बिचमा बिस्तारै खेल्नलाई यहाँ समस्या छैन। अन्य क्षेत्रमा लगानी ठप्प भएको कारणले आउने यहीँ हो, यसैमा आउँछ, तर यहाँ आउँछ भनेर त्यसरी चाहिँ उल्लेख्य रूपमा माथि जाने गरी कहाँ कहाँ नपुग्ला, के के नहोला भनेर आशा गर्न सकिन्न। यही 200-400 अङ्क बिचमा म खेल्छु, म रमाउँछु, म केही गर्छु भन्ने अवस्थालाई चाहिँ यो बजार सधैँ रहि नै रहनेछ। अहिलेको माहौल भनेको भोलि होला नहोला अलग कुरा, अर्थतन्त्रका चरहरूमा सुधार आए, राज्यले खर्च गर्न सक्यो, अनावश्यक खर्च राज्यले रोक्न सक्यो भने त्यस्तो होला, नत्र एक्लै शेयर बजार सबैलाई पछाडि छोडेर अगाडि जाला भनेर मलाई चाहिँ लाग्दैन। यद्यपि पछाडि जाने चाहिँ आधार छैन, यो धेरै पछि जाँदैन। त्यसैले यही खेल्नुहोस्, 300-400 अङ्क बिचमै खेल्ने र यसभित्रै रमाउने हो, ठुलो सपना नदेखौँ र यस्तै कुराहरू गरौँ। मेरो यो विचार मनपर्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नछुट्नुहोला। यो मेरो कोठे गफ हो। यस्तै किसिमका कानुनका, अर्थका, समाजका अन्य कुराहरू मैले यहाँ समेटेर साना साना भिडियोहरू राखेको छु। कमसेकम त्यसको शीर्षकहरू हेर्नुहोस्, तपाईँलाई मनपर्ने कुनै विषयहरू रहेछ भने खोलेर हेर्न सक्नुहुन्छ। आजलाई यति, हस्त, धन्यवाद।